जय मसीह। सधैँ चाहिँ आजको आइतबारको दिनमा पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु र सधैँ चाहिँ तपाईहरुको माझमा परमेश्वरको जीवित वचन ल्याएर म आजको आइतबारको दिनमा पनि तपाईहरुको माझमा केही वचनद्वारा परमेश्वरको राज्यको निम्ति बुझाउने कोसिस गर्नेछु। प्रियहरू, साँच्चै नै तपाईँ र म प्रभुको महिमाको निम्ति असल किसिमको आवश्यक हाम्रो जीवनमा पर्ने कुरा नै एउटा महत्त्वपूर्ण कुरा चंगाई हो। चंगाई हाम्रो जीवनमा भन्ने शीर्षकमा भाग 2 लाई मैले ल्याएर आएको छु। 2 हप्ता पहिला मैले तपाईहरुको माझमा चंगाई हाम्रो जीवनमा भाग 1 लाई ल्याएको थिएँ भने प्रियहरू, साँच्चै नै आज तपाईहरुको माझमा मैले वचनको शीर्षक, परमेश्वरको जीवित वचनको शीर्षक राखेको छु, चंगाई हाम्रो जीवनमा भाग 2। साँच्चै नै प्रियहरू, हाम्रो जीवनमा चंगाई एकदमै अति नै महत्त्वपूर्ण कुरा हो र चंगाई हाम्रो जीवनका लागि आवश्यक कुरा हो। प्रियहरू, कतिपय मानिसहरू विभिन्न किसिमका कारण र सतावटमा छन् र उनीहरूलाई परमेश्वरको जीवित वचनद्वारा सुनेर, पढेर, मनन गरेर परमेश्वरले चंगाई गर्नुहुन्छ भन्ने कुरो स्पष्ट गर्न चाहन्छु म। यो वचनद्वारा तपाईहरूले बाइबल खोलेर हेर्नुहोस् र परमेश्वरको वचनले के भन्दछ भन्ने कुरो चंगाईको विषयमा म तपाईहरूको माझमा बोल्दैछु। प्रियहरू, साँच्चै नै यो जीवित वचन चंगाई हाम्रो जीवनमा भन्ने भाग 2 मा मैले 3वटा शीर्षक राखेको छु र पहिलो नम्बरमा रहेको छ कि परमेश्वरलाई छुने इच्छा राख्नु नै चंगाई हो। परमेश्वरलाई छुने इच्छा राख्नु नै चंगाई हो। र अर्को रहेको छ विश्वासले हाम्रो जीवनमा चंगाई पाउँछ। र 3 नम्बर बुँदामा छ येशूको नाममा सम्पूर्ण रोगीहरू निको भएका छन्। हालेलुया। साँच्चै नै म तपाईहरुको माझमा जीवित वचन ल्याएर आएको छु र हाम्रो जीवनमा महत्त्वपूर्ण कुराहरू यो छ कि प्रियहरू, साँच्चै नै तपाईहरु मैले जीवित वचनमा आधारित रहनु छ। कसले के बोल्दछ र कसले के भन्दछ भन्दा पनि प्रियहरू, साँच्चै नै हामी वचनमा के लेखेको छ त भन्ने कुरालाई महत्त्वपूर्ण दिन आवश्यक छ। हामी वचनको ट्र्याकभन्दा बाहिर नजाउँ प्रियहरू। वचनभन्दा बाहिर हामी जब जाँदछौँ, हामीले आफ्नै एक्सन गर्दछौँ, आफ्नै किसिमको तरिकाले प्रस्तुत गर्दछौँ भने त्यो कहिले पनि सफलतापूर्वक हुने छैन प्रियहरू। साँच्चै नै हामीले जब प्रचार गर्दछौँ भने पनि हामीले केवल परमेश्वरको राज्यको निम्ति प्रचार गरियोस्। साँच्चै नै हामीले एक्सन, विभिन्न किसिमका एक्सन लिनु नै उचित छैन। केवल वचन प्रचार गरेर हामीले विभिन्न किसिमका वचन प्रचार गरेर परमेश्वरको राज्यलाई हामीले एउटा विस्तार गर्नु, परमेश्वरको राज्यलाई सजिलो तरिकाले हरेक मानिसले बुझ्न सकुन् भन्नु नै परमेश्वरको योजना हो प्रियहरू। साँच्चै नै हामीले हरेक भाषामा बोलिँदछ, हरेक भाषामा बाइबल पढिँदछ, हरेक भाषामा बाइबललाई प्रचार गर्दछौँ प्रियहरू। हामी साँच्चै नै तपाईँहरूको माझमा म यसै गरी मर्कुसको पुस्तक 3 अध्यायको 10 अनि 11 पदलाई म तपाईँहरूको माझमा खोल्नेछु। म तपाईँहरूको माझमा मर्कुसको पुस्तकलाई हेर्नेछु प्रियहरू। साँच्चै नै मर्कुसको पुस्तकमा लेखिएको कुरा म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउनेछु। 10 र 11 पद। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबै उहाँलाई छौँ भनेर ठेलमठेला गर्थे। जब अशुद्ध आत्माले उहाँलाई देख्थे तब उहाँले को लागि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। हालेलुया। संसारका मानिसले नचिने तापनि परमेश्वरलाई तर दुष्ट आत्माहरूले पनि चिनेका छन् प्रियहरू। दुष्ट आत्माले पनि प्रभुको महिमा गरेका छन् भन्ने कुरो हामी बुझ्दछौँ। मानिसहरूले प्रभुलाई छुने इच्छा राख्दछन् भने मानिसले चंगाई पाउँदछन्। हामीलाई परमेश्वरले छुइदियोस् भन्ने होइन कि प्रियहरू, हामीले परमेश्वरलाई छुनु पर्दछ। हाम्रो हृदयको कुनाबाट प्रभुलाई टच गर्नुपर्दछ। हाम्रो हृदयको स्वभावबाट प्रभुलाई टच गर्नुपर्छ। हामीले जब सोच्दछौँ हाम्रो जीवनमा चंगाई अटोमेटिकली आउँदछ प्रियहरू। जसरी परमेश्वर पिताको राज्यमा हामी अगाडि बढ्दै जाँदा जब एउटा 12 वर्षमा खुन पर्ने स्त्रीले चंगाई पाएकी छन् प्रियहरू, साँच्चै नै त्यो समयलाई उसले छोएकी थिइन्, तर प्रभुले होइन। प्रभुले छुनु भएको होइन कि ऊ 12 वर्षसम्म खुन पर्ने स्त्रीले छोएकी थिइन् प्रियहरू। त्यसै गरी म तपाईँहरूको माझमा मत्तीको पुस्तक 9 अध्यायको 20 र 22 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु। म तपाईँहरूको माझमा मत्तीको सुसमाचार 9 अध्यायको 20 पददेखि 22 पदसम्म म तपाईँहरूको माझमा पढेर सुनाउँछु प्रियहरू। साँच्ची नै यहाँ लेखिएको कुराहरू।
त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटा स्त्रीले पछितिरबाट आएर उहाँका वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिए र मैले उहाँलाई वस्त्र मात्र छोएँ भने पनि म निको भइहाल्ने छु। कफरनहुम फर्किन हेर्दा, फनक्क फर्केर हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। हालेलुया। वचनले भन्दछ मत्ती 9 अध्यायको 20 देखि 22 पदले भन्दछ प्रियहरू, जबकि उसले यदि छुने इच्छा राखेकी थिए, प्रभुलाई मैले उहाँको कपडाको छेउ, वस्त्रको छेउ छुन बित्तिकै पनि म चंगाई हुनेछु भन्ने उसमा विश्वास थियो। उसले प्रभुलाई छुने इच्छा गरेकी थिए। प्रियहरू, हामीले प्रभुलाई छुने इच्छा गरेका छौँ कि छैनौँ? कतिपय मानिसहरू विभिन्न किसिम रोग बिमारीहरूबाट ग्रस्त छन्, अहिले चलिआएको कोरोना भाइरसबाट पनि ग्रस्त छन्। यदि हामीले प्रभुलाई छुने इच्छा गरिरहेका छौँ कि प्रभुले हामीलाई छुइदिएको भए हुन्थ्यो भन्ने इच्छा गरिरहेका छौँ? महत्त्वपूर्ण इच्छा के राख्नुहोस्, तपाईँले र मैले प्रियहरू, तपाईँले र मैले प्रभुलाई छुने इच्छा राख्नुहोस्। प्रभुले आएर मलाई छुइदिउन् भनेर होइन, कुनै पास्टर लिडरले आएर छुइदिउन् भन्ने इच्छा होइन प्रियहरू। केवल प्रभुको इच्छा हामीले छुन सक्नु पर्यो। प्रभुलाई हामीले हृदयको कुनाबाट प्रभुलाई पुकारेर छुन सक्नु पर्यो। जसै 12 वर्षमा खुन पर्ने स्त्रीले आफ्नो चंगाईको निम्ति, आफ्नो जीवनको निम्ति उनले के त प्रभुलाई छुने इच्छा राखिन् प्रियहरू। त्यसै गरी परमेश्वरको राज्यको विषयमा म फेरि पनि मत्तीकै पुस्तक मत्तीको सुसमाचार 14 अध्यायको 35 र 36 पदलाई तपाईँहरूको माझमा यहाँ यसरी लेखिएको छ। तब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने र तब तिनीहरूले वरिपरिका इलाकामा खराब खबर पठाएर मानिसले रोगीहरू सबै उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँको का वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरेर जतिले छोए तिनीहरू निको भए। हालेलुया। साँच्चै नै प्रिय, तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ त भने जतिले छोए, यदि नछोएका मानिसहरूले प्रभुको वस्त्र छुने इच्छा राखेका मानिसहरूले पनि जतिले छोए ती सबै चंगाई भएका छन् प्रियहरू, सबै निको पारेका छन्। मैले भनेको होइन प्रियहरू, तपाईँहरूको माझमा बाइबल जीवित गवाही बाइबलले दिँदछ प्रियहरू। साँच्चै नै बाइबलले भन्दछ जतिले परमेश्वरको राज्यलाई छुने इच्छा गर्दछन्, प्रभुलाई छुने इच्छा गर्दछन् प्रियहरू, तिनीहरूले नै परमेश्वरलाई चंगाई माग्नु आवश्यक छैन कि परमेश्वरको राज्यलाई त्यहाँ पुग्नु आवश्यक छ, छुनु आवश्यक छ, प्रभुलाई छुन आवश्यक छ प्रियहरू। हामीले छुइरहेका छौँ कि मागिरहेका छौँ कि प्रभुले आएर हामीलाई छुइदेऊन् भन्ने हामी चाहन्छौँ? हामी के चाहन्छौँ त भने प्रियहरू, प्रभुले हामीलाई छुइदिउन् भन्ने चाहन्छौँ भने प्रभुको इच्छा के छ त आफै बुझ्नुहोस्। बाइबलले भन्दछ परमेश्वर चंगाईकर्ता हुनुहुन्छ, परमेश्वरको इच्छा चंगाई हो र परमेश्वर असल हुनुहुन्छ, उहाँले कसैलाई पनि खराब चाहनुहुन्न प्रियहरू। तैपनि के त जतिले छोए र तिनीहरू मात्र निको भएका छन्, नछोएकाहरू होइनन् प्रियहरू। उहाँलाई नछोएकाहरू निको भएका छैनन्। यो मानिसले बुझ्न आवश्यक छ। अहिले यो कोभिड-19मा पनि परमेश्वरको राज्यको विषयमा मान्छेले थुप्रै किसिमका विरोध गरेका छन्, तर मानिसहरूले यो बुझ्नुहोस् कि जतिले प्रभुलाई छुए, प्रभुमाथि छुने इच्छा गरे, जस्तै 12 वर्षमा खुन पर्ने स्त्री जीवित वचनले गवाही दिँदछ प्रियहरू। त्यसै गरी जतिले संसारमा भूत लागेका मानिसहरू, त्यतिखेरका मानिसहरू, भूत लागेका मानिसहरू र विभिन्न किसिमका रोगी बिरामीले ग्रस्त भएका मानिसहरू त्यहाँ चंगाई पाउँदछन्। कसले पाउँदछन् त? केवल जतिले छुने इच्छा राखेका छन् र तिनीहरूले मात्र चंगाई पाउँदछन् प्रियहरू। साँच्ची नै म तपाईँहरूको माझमा जीवित वचनलाई म असल तरिकाले तिमीहरूलाई बुझाउने कोसिस गर्नेछु प्रियहरू। जतिले यो भिडियो हेर्नुहुन्छ तपाईँले सम्पूर्णले प्रभुको महिमाको निम्ति बुझ्नुहुनेछ भन्ने मलाई विश्वस्त आशा छ प्रियहरू। साँच्चै नै तपाईँहरूको माझमा म फेरि पनि दोस्रो पद म पढेर सुनाउनेछु तपाईँहरूको माझमा। म फेरि पनि तपाईँहरूको माझमा 2 नम्बर बुँदा पढेर सुनाउनेछु। र विश्वासले हाम्रो जीवनमा चंगाई पाउँछ।
साँच्चै नै प्रियहरू, म तपाईँहरूको माझमा विश्वासले हाम्रो जीवनमा चंगाई पाउँछ भन्ने बुँदालाई म तपाईँहरूको माझमा पढेर सुनाउँछु। त्यसै गरी मत्तीको पुस्तक 8 अध्यायको 16 अनि 17 पदले के भन्दछ भन्ने कुरो स्पष्ट म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। जबकि हामी संसारले के भन्दछ भन्नुभन्दा नि बाइबलले हामीलाई के भन्दछ भन्ने कुरो हामीले महत्त्वपूर्ण कुरा जान्न आवश्यक छ। मत्तीको सुसमाचार 8 अध्यायको 16 अनि 17 पदमा यसरी लेखेको छ प्रियहरू, म तपाईँहरूको माझमा पढेर सुनाउने छु। जब साँझ पर्यो तब तिनीहरू उहाँका भूत लागेका धेरै जनालाई ल्याएर उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबै निको पार्नुभयो। र यशैया अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो। र उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा सबै रोगहरू उठाइ लानुभयो। हालेलुया। साँच्चै नै प्रियहरू, यो जीवित वचनले के भन्दछ त भने प्रभुको राज्यमा जब परमेश्वरले के त उहाँलाई, जब हामी उहाँको वचनलाई छुँदछौँ र हामी उहाँको महिमामा अगाडि बढ्दछौँ, हामी उहाँको जीवित वचन परमेश्वरको राज्यको विषयलाई हामीले बुझ्दछौँ प्रियहरू, त्यति समयमा नै हामी प्रभुको उपस्थितिमा जाँदछौँ भने जब भूत लागेका मानिसहरूलाई परमेश्वरले के द्वारा त वचनद्वारा। अहिले हामी यो समयमा महत्त्वपूर्ण कुरा वचन भन्दा नि हामी कुनै पास्टर लिडरलाई पछ्याउँदछौँ, वचनलाई होइन प्रियहरू। आजदेखि नै तपाईँले यदि मेरो यो भिडियो हेर्नुहुन्छ युट्युबमा भने तपाईँले आजदेखि पास्टर लिडरलाई पछ्याउन छोड्नुहोस्। भनेको मैले त्यो कि पास्टर लिडरको सँग नजानुहोस्, चर्चमा नजानुहोस् भन्नु खोजेको होइन। सर्वस्व नै त्यो पास्टर हो भन्ने तपाईँले नसोच्नुहोस्। सर्वस्व केवल प्रभु येशू बाहेक अरू कोही पनि छैन प्रियहरू। साँच्ची नै तपाईँको माझमा म फेरि पनि अर्को पद ल्याएर आएको छु र गन्तीको पुस्तक 21 अध्यायको 8 अनि 9 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ गन्तीको पुस्तकमा यसरी लेखिएको छ, गन्ती 21 को 8 अनि 9 पद म तपाईँहरूको माझमा पढेर सुनाउँछु। परमेश्वरले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामोमा झुन्ड्या र सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याएर सर्पले डसेका सबै काँसाको सर्पलाई हेरेपछि बाँचे। हालेलुया। यदि तपाईँ र मैले मोशाको पालामा पनि जब गन्तीको पुस्तकलाई हामीले हेर्दछौँ भने प्रियहरू, के त हेर्नेहरूले मात्र चंगाई पाएका छन्। त्यसै गरी हामीले अहिले यो समयमा प्रभुलाई हेर्ने इच्छा गर्दा छौँ कि छैनौँ? हामीले प्रभुलाई हेर्ने इच्छा गरेका छौँ कि छैनौँ? केवल नामी विश्वासी छौँ कि हाम्रो जीवनमा प्रभुको वचन पुरा गर्न खोज्ने विश्वासी छौँ? यदि त्यो ठाउँमा जतिले त्यो काँसाको सर्पलाई हेरेका छन् प्रियहरू, त्यो काँसाको सर्पलाई हेर्नेहरूले चंगाई पाएका छन् भन्ने कुरो हामीले बुझेका छौँ प्रियहरू। प्रभुको महिमाको निम्ति फेरि पनि म धेरै समय नलिएर तपाईँहरूको माझमा परमेश्वरको राज्यलाई वचनद्वारा बोलिरहेको छु प्रियहरू। म केही पनि बोलिरहेको छैन, मेरो हृदयको कुरा म केही पनि बोलिरहेको छैन, म कुनै उपन्यास उदाहरण दिइरहेको छैन, केवल जीवित वचन बाइबलबाट दिइरहेको छु प्रियहरू। साँच्चै नै तपाईँहरूको माझमा फेरि पनि म अर्को वचनलाई म पढ्नेछु र याकुबको पुस्तक 5 अध्यायको 15 पदलाई पढ्नेछु प्रियहरू। साँच्चै नै यहाँ यसरी लेखिएको कि परमेश्वरको राज्यमा को विषयमा याकुबको पुस्तकमा लेखेको कुरा म तपाईँहरूको माझमा पढेर सुनाउने छु। 15 पदमा साँच्चै नै 5 अध्यायको 15 पदको कुरा म तपाईँहरूको माझमा पढेर सुनाइरहेको छु। यहाँ यसो लेखेको छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। हालेलुया। यदि हामी जब परमेश्वरसँग विश्वाससँग प्रार्थना गर्दछौँ भने प्रियहरू, परमेश्वरले हामीलाई के त चंगाई दिनुहुन्छ भन्ने कुरो यो पदले स्पष्ट रूपमा गर्दछ प्रियहरू। साँच्चै नै तपाईँहरू माझमा म मेरो 3 नम्बर बुँदा पनि म तपाईँहरूको माझमा ल्याएको छु र येशूको नाममा सम्पूर्ण रोगीहरू निको भएका, साँच्चै नै येशूको नाममा सम्पूर्ण रोगीहरू निको भएका विषयमा बाइबलले गवाही दिँदछ प्रियहरू। मैले केही पनि होइन, म त केवल बाइबल पढेर तपाईँहरूको माझमा सुनाउने काम मात्र परमेश्वरले दिनुभएको कामलाई म अगाडि बढाउने इच्छा मात्र राखेको प्रियहरू। साँच्ची नै प्रभुको राज्यका लागि हामीले यो अद्भुत रीतिले भन्दा प्रभुको इच्छा अनुसार हामीले गर्न आवश्यक छ। कि म तपाईँहरूको माझमा प्रकाशको पुस्तक 7 अध्यायको 17 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउनेछु प्रियहरू। प्रकाशको पुस्तक 7 अध्यायको 17 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउनेछु प्रियहरू। साँच्चै नै त्यहाँ के लेखेको छ त भन्ने कुरो म तपाईँहरूको माझमा स्पष्ट रूपमा तपाईँहरूले पनि यो नोटिस गरेर मेरो यो भिडियो हेरेर पढेर तपाईँले हेर्न सक्नुहुन्छ प्रियहरू। साँच्चै नै मैले कुनै किसिमको फ्याक सन्देश दिइरहेको छैन, म केवल प्रभुको सन्देशलाई बाँडिरहेको छु प्रियहरू। म तपाईँहरूको माझमा पढेर सुनाउने छु। किनकि सिंहासनको बिचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याउने जिउँदो पानीको स्रोतमा लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। हालेलुया। जब हामी प्रभुलाई छुने इच्छा गर्दछौँ, प्रभुको उपस्थितिमा जान इच्छा गर्दछौँ भने प्रकाशको पुस्तकले भने जस्तै प्रभु हाम्रो गोठालो हुनुहुन्छ, असल गोठालो, कुनै पास्टर लिडर होइन प्रियहरू। उनीहरूले भन्दछन् आफूलाई गोठालो भन्दछन् प्रियहरू, तर परमेश्वरको राज्यलाई तिनीहरूले आफूलाई गोठालो भन्दछन्। गोठालो त केवल प्रभु हुनुहुन्छ भन्ने कुरो स्पष्ट बुझ्न आवश्यक छ प्रियहरू। साँच्ची नै म तपाईँहरूको माझमा फेरि पनि परमेश्वरको जीवित वचन फिलिपीको पुस्तकलाई हेर्नेछु। फिलिपी 1 अध्यायको 23 पदलाई प्रियहरू, फिलिपीको पुस्तक 1 अध्यायको 23 पदमा यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढ्नेछु। म त दोधारमा परेको छु र बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै असल छ। हालेलुया। जो परमेश्वरको राज्यको विषयमा हामीले बुझ्दछौँ भने साँच्ची नै पावलले भन्दछन्, पावलको यो पत्र हो यो, पावलले भन्दछन् संसारका मानिसहरूदेखि दिक्क वाक्क लागेर प्रभुको उपस्थितिमा जान नमान्ने मान्छेहरू देखेर पावलले भनेको कुरा के छ त भनेपछि त्योभन्दा त के त प्रभुको उपस्थितिमा जान असल छ प्रियहरू, प्रभुसँग मिल्न असल छ भनेर उनले भन्दछन्। साँच्चै नै हामीले प्रभुलाई मिल्न आवश्यक छ। म त दोधारमा परेको छु भन्ने शब्द उहाँले किन युज गर्नुभयो त? त्यो फिलिपीको मण्डलीहरूले नमान्दाखेरि प्रियहरू, त्यो मण्डलीका मानिसहरूले त्यो कुरा मनन नगर्दाखेरि, विश्वास नगर्दाखेरि प्रियहरू, जब उहाँले फेरि भन्नुहुन्छ कि बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, के त बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ भन्नुहुन्छ भने त्यसै गरी फेरि भन्नुहुन्छ किनभने यो धेरै असल छ। ख्रीष्टको साथमा जान कसलाई असल छैन र? साँच्ची नै हामीले जब प्रभुको उपस्थितिलाई महसुस गर्दछु, संसारमा रहेका मानिसहरूलाई दुःख पीडा छ प्रियहरू, चङ्गाईको आवश्यकता छ, तर प्रभुसँग मिलन भएका मान्छेहरूलाई एकदम सुख शान्ति आनन्द छ। प्रभुको सिंहासनमा स्वर्गीय विराजमान परमेश्वरको साथमा हुनलाई कसलाई नराम्रो होला र परमेश्वरको राज्यमा? साँच्ची नै फेरि पनि म तपाईँहरूको माझमा भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 4 र 5 पदलाई हेर्नेछु। साँच्चै म तपाईँहरूको माझमा 3 देखि 5 4 पदसम्म पढ्नेछु। प्रियहरू, यहाँ स्पष्ट रूपमा लेखिएको छ। अनि भजन सङ्ग्रह 103 अध्यायको 3 र 4 पदलाई, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, तेरा सबै रोग निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्त गराउनुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। हालेलुया। जे होस् प्रभुको राज्यलाई बुझ्न आवश्यक छ। र उहाँले के गर्नुहुन्छ त? जब जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गराउनुहुन्छ र तेरा सबै तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ हुन्छ। साँच्ची नै प्रियहरू, जब हामी प्रभुलाई छुने कोसिस गर्दछौँ, प्रभुलाई छुने इच्छा गर्दछौँ, प्रभुको उपस्थितिमा हामी जाँदछौँ भने प्रभुले हामीलाई चंगाई मात्र होइन प्रियहरू, हामीलाई के त अन्तिममा कृपाको मुकुट, मृत लोकबाट बचाउनुहुन्छ। संसारको कहिले ननिभ्ने आगो त्यो दन्किरहेको कुण्डलमा नभएर, गन्धकमा नभएर प्रभुले केवल हामीलाई के गर्नुहुन्छ त? संसारका कुराहरूबाट छुट्याएर प्रभुको राज्यको निम्ति चुन्नु भएको छ प्रियहरू, छान्नु भएको छ भनेर प्रभुलाई हामीले छुन आवश्यक छ, प्रभुलाई अँगालो हाल्न आवश्यक छ, प्रभुलाई हामीले के त उपस्थितिमा जान आवश्यक छ, प्रभुलाई हामीले चुम्बन गर्न आवश्यक छ प्रियहरू। त्यसै गरी आफ्ना भाइ बहिनीहरूलाई प्रियहरू त्यसरी चुम्बन गरे जस्तै र आफन्तहरूलाई चुम्बन गरे जस्तै, पास्टरलाई चुम्बन गरे जस्तै प्रभुलाई हामीले चुम्बन गरेका छौँ कि छैनौँ? प्रभुलाई अँगालो हालेका छौँ कि छैनौँ प्रियहरू? म आजको यो सन्देश तपाईँहरूको माझमा यति नै राख्दै र म बिदा हुन चाहन्छु। हुन्छ, आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु यो वचनको निम्ति र तपाईँहरूको निम्ति। प्रभु येशू, तपाईँलाई धन्यवाद छ। प्रभु महान परमेश्वर, कतिपय मानिसहरू अहिले विभिन्न किसिमका रोग बिमारीले प्रभु ग्रस्त छन्। परमेश्वर पिता, प्रभु यो वचन सुनेर तिनीहरूले चंगाई पाएका हुन्, वचन पढेर तिनीहरूले मनन गर्न सकेका हुन्। प्रभु येशू, प्रभु यो चंगाई हाम्रो जीवनमा भन्ने शीर्षकमा म तपाईँहरूको माझमा आएको थिएँ। प्रभु म तपाईँको उपस्थितिमा यो वचनलाई चढाउन चाहन्छु। परमेश्वर, तपाईँको राज्यमा प्रभु केवल हाम्रो इच्छा होइन प्रभु, तपाईँको इच्छाद्वारा हामीलाई चलाउनुहोस् प्रभु येशू। हामी केवल छुँदछौँ तपाईँलाई, हामी विश्वास गर्दछौँ प्रभु तपाईँमाथि, हामी तपाईँमाथि भरोसा गर्दछौँ प्रभु। तपाईँले हामीलाई कृपाको मुकुट दिनुहुनेछ भन्ने विशेष आशाका साथ म यो चंगाईको निम्ति जति पनि यो भिडियो सुन्ने र हेर्नेहरूलाई चंगाईको महसुस होस् र चंगाई तपाईँले दिनुहुनेछ भन्ने विशेष आशाका साथ बिन्ती अनि अझ बिन्ती प्रार्थना चढाउँछु जीवित येशू ख्रीष्टको नाममा।